नमस्कार। विद्यार्थीहरूमा इक्जाम स्ट्रेसलाई कम गर्न अब सीबीएसईले आउँदो वर्षदेखि कक्षा 10 को बोर्ड एक्जामिनेसन दुईपल्ट गराउने भएको छ, जहाँ दोस्रो इक्जामलाई इम्प्रुभमेन्ट इक्जाम भनिनेछ। पहिलो इक्जाममा कम मार्क्स आए दोस्रो इक्जामबाट सो मार्क्सलाई बढाउन सकिने बोर्डले बताएको छ। सीबीएसईको सो निर्णय नेसनल एडुकेसन पोलिसी 2020 को सिफारिस अन्तर्गत लिएको निर्णय बताइएको हो। प्राप्त जानकारी अनुसार अब कक्षा 10 का विद्यार्थीहरूले पहिलो बोर्ड इक्जाम सधैँझै फेब्रुअरी मार्च महिनामा दिन पर्नेछ, जो सबैको लागि अनिवार्य हुनेछ भने यदि विद्यार्थीहरूले सो इक्जाममा आफूले सोचे जस्तो मार्क्स नआएको लागे फेरि एकपल्ट मे महिनामा इक्जाम दिन सक्नेछन्। हालाकि दोस्रो इम्प्रुभमेन्ट इक्जाम दिन विद्यार्थीहरूले पहिलो इक्जाम पास गरेको हुन पर्नेछ भने साइन्स, म्याथमेटिक्स र सोशल साइन्स मध्ये कुनै एक सब्जेक्ट र दुईवटा ल्याङ्ग्वेज पेपर्स गरी केवल तीनवटा पेपर्समा मात्र दिन सक्ने सीबीएसईले बताएको छ। दोस्रो इम्प्रुभमेन्ट इक्जाम प्योरली अप्सनल हुने बताइएको छ भने फाइनल रिजल्टमा दुई इक्जाममा सबैभन्दा राम्रो मार्क्सलाई कन्सिडर गरिनेछ। अनिवार्य रूपमा गर्नुपर्ने पहिलो बोर्ड इक्जामको रिजल्ट अप्रेल महिनामा जारी गरिनेछ भने दोस्रो इम्प्रुभमेन्ट इक्जामको रिजल्ट जुन महिनामा जारी गरिने बताइएको छ। 2019 यता सीबीएसईले भोकेसनल सब्जेक्ट्स गरी केवल दुईवटा पेपरमा मात्र इम्प्रुभमेन्ट इक्जामको प्रावधान राखेको थियो, तर अब यसमा थप सुधार गरिएको छ भने अब विद्यार्थीहरूलाई आफ्नो एकाडेमिक सब्जेक्टमा मार्क्स सुधार्ने अझ एक मौका मिल्नेछ। तर यदि विद्यार्थीहरूले पहिलो म्यान्डेटरी बोर्ड इक्जाममा 3 भन्दा बेसी सब्जेक्ट्समा इक्जाम नदिए या फेल भए विद्यार्थीहरूलाई दोस्रो इम्प्रुभमेन्ट इक्जामको अनुमति दिइने छैन भने सो विद्यार्थीलाई एसेन्शियल रिपिट क्याटेगोरीमा राखिने बताइएको छ, जसले अर्को वर्षमा फेरि इक्जाम दिन पाउनेछन्। केवल दुईवटा इक्जाममा मात्र अनुपस्थित या फेल भएको भए सो विद्यार्थीलाई कम्पार्टमेन्ट क्याटेगोरीमा राखिनेछ भने सो विद्यार्थीलाई इम्प्रुभमेन्ट इक्जाम दिने अनुमति हुनेछ। 2025-26 को कम्पार्टमेन्ट इक्जाम जो 3 पल्टसम्म दिने प्रावधान छ, सो सधैँझै जुलाई महिनामा हुनेछ भने अगस्त महिनामा रिजल्ट जारी हुने जानकारी छ। तर 2026-27 देखि फर्स्ट कम्पार्टमेन्ट इक्जाम भने नयाँ इम्प्रुभमेन्ट इक्जामसँग मर्ज गरिने बताइएको छ। फेब्रुअरी मार्च महिनामा हुने पहिलो म्यान्डेटरी बोर्ड इक्जामको रिजल्ट डिजी लकर मार्फत उपलब्ध गराइनेछ भने सो रिजल्ट क्लास 11 को एडमिसनमा प्रयोग गर्न सकिने पनि बताइएको छ। यी सबै सुधारहरू विद्यार्थीमा इक्जामको प्रेसर र बोझलाई कम गर्न गरिएको र विद्यार्थीहरूलाई फ्लेक्सिबिलिटी र स्ट्रेस फ्री लर्निङ प्रदान गर्ने शिक्षा मन्त्रालयले बताएको छ। तर यो नयाँ सुधारले स्कुल्सहरूमा भने बोझ बढाउने अनुमान राखिएको छ। आजले यति नै। अन्य खबरको लागि हेर्दै गर्नुहोस् सिक्किम क्रोनिकल। नमस्कार, शुभरात्रि।